संविधान र संविधानवाद सुन्दा उस्तै उस्तै लाग्छ, हैन त? तर विश्वास गर्नुहोस्, यिनीहरूको अर्थमा आकाश पातालको फरक छ। आज यही फरकलाई हामी केलाएर हेर्नेछौँ। ल, एउटा एकदमै आधारभूत प्रश्नबाट सुरु गरौँ न। कुनै देशमा एउटा मोटो संविधानको किताब छ भन्दैमा के त्यहाँ साँच्चीकै राम्रो शासन, न्याय अनि नागरिक अधिकार हुन्छ त? के एउटा कागजको दस्तावेज मात्रै भए पुग्छ? यो फरक बुझ्नको लागि एउटा एकदमै सजिलो उदाहरण लियौँ। मानिलिउँ संविधान भनेको फुटबल खेलको रुल बुक जस्तै हो, हैन? त्यसमा सबै लेखेको हुन्छ। खेल कसरी खेल्ने, नियमहरू के के हुन्, फाउल भयो भने के गर्ने, सबै कुरा। तर संविधानवाद भनेको चाहिँ त्यो खेलको भावना हो, the spirit of the game. सोच्नुहोस् त, नियमको किताब मात्रै भएर के गर्नु? खेलाडीहरूले इमान्दार भएर, निष्पक्ष भएर खेल्नु परेन? हो, यही हो त्यो खास फरक। ल, त्यसो भए पहिले संविधानलाई मात्रै अलिक गहरिएर हेरौँ। आखिर यो के हो त? सिधा भाषामा भन्दा यो देशको सबैभन्दा ठूलो, सबैभन्दा महत्त्वपूर्ण नियमको किताब हो। मतलब यो एउटा यस्तो मूल कानून हो जसको आधारमा देशका अरू सबै कानूनहरू बन्छन्। देशको शासन कसरी चल्छ भन्ने कुरा यही संविधानले निर्धारण गर्छ। यो त देश चलाउने एउटा मास्टर प्लान जस्तै हो। अब संविधानभित्र खासमा के के हुन्छ त? सामान्यतया यसले सरकारका तीनवटा अङ्ग, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको बनावट कस्तो हुन्छ भनेर किटान गर्छ। अनि त्यति मात्रै होइन, हरेक अङ्गको पावर कति हुने, उनीहरूको सीमा कहाँसम्म हो भनेर एउटा लक्ष्मण रेखा नै कोरिदिन्छ। र सबैभन्दा महत्त्वपूर्ण, नागरिकका मौलिक हक, अधिकार र कर्तव्यहरू के के हुन् भनेर पनि यसैले सुनिश्चित गर्छ। साँच्चै भन्ने हो भने यो देशको ब्लूप्रिन्ट नै हो। ल, संविधानको कुरा त भयो। अब जाउँ त्योभन्दा अलिक गहिरो अवधारणातिर, संविधानवाद। यसलाई बुझ्न फेरि वही उदाहरण। यदि संविधान हाम्रो शरीर हो भने संविधानवाद त्यो शरीरलाई चलाउने आत्मा हो। याद राखौँ है, संविधानवाद कुनै किताब होइन, न त यो कुनै कानून हो। यो त एउटा सोच हो, एउटा राजनीतिक दर्शन हो। यसको एउटै सार छ, सरकारको शक्ति जथाभावी हुनु हुँदैन, त्यो कानूनको सीमाभित्र बाँधिएको हुनुपर्छ र जेसुकै भए पनि नागरिकको अधिकार खोस्न पाइँदैन। त्यसो भए संविधानवादका खम्बाहरू के के हुन् त? पहिलो हो सीमित सरकार, मतलब शासकहरूले मनलाग्दी गर्न नपाउने। दोस्रो, विधिको शासन, जहाँ कानूनभन्दा माथि कोही हुँदैन, चाहे त्यो राष्ट्रपति होस् वा आम मानिस। तेस्रो, शक्ति पृथकीकरण, जसले गर्दा शक्ति एकै ठाउँमा जम्मा भएर दुरुपयोग नहोस्। र चौथो अनि सबैभन्दा महत्त्वपूर्ण, मौलिक हकको संरक्षण। जब यी सिद्धान्तहरू व्यवहारमा लागू हुन्छन् नि, हो त्यही हो संविधानवाद जीवित भएको। ल, अब आउँछ सबैभन्दा रोचक पाटो। हामीले दुवैको बारेमा त बुझ्यौं, अब यिनीहरूलाई सँगै राखेर हेरौँ न त, आखिर यिनीहरूको मुख्य भिन्नता चाहिँ के के रहेछ। यहाँ हेरौँ त कति प्रष्ट छ। एकातिर संविधान एउटा डकुमेन्ट हो, एउटा भौतिक चिज, तर संविधानवाद एउटा आइडियोलोजी हो, एउटा सोच। संविधान भनेको शासन गर्ने साधन मात्र हो, तर संविधानवाद त्यो शासनको लक्ष्य हो, मतलब न्यायपूर्ण समाज बनाउने। संविधानले देशको संरचना बनाउँछ, तर संविधानवादले कानूनलाई सम्मान गर्ने संस्कृतिको विकास गर्छ। र फेरि त्यही कुरा, संविधान शरीर हो भने संविधानवाद त्यसको आत्मा हो। योभन्दा राम्रो तुलना अरू के होला र? र यहाँनिर एउटा एकदमै महत्त्वपूर्ण कुरा आउँछ। कुनै पनि देशसँग संविधान त हुन सक्छ, तर त्यहाँ संविधानवाद छ भन्ने ग्यारेन्टी हुँदैन। इतिहासमा हेर्ने हो भने कैयौं तानाशाहहरूले जनतालाई झुक्याउनको लागि संसारकै उत्कृष्ट संविधान बनाए, तर शासन चाहिँ सधैँ आफ्नै मनमानीले चलाए। अब प्रश्न उठ्छ, यो फरक बुझ्नु किन यति धेरै जरुरी छ त? यसले हाम्रो जीवनमा के नै फरक पार्छ र? एकछिन फेरि त्यही फुटबल खेलको कल्पना गरौँ त। रुल बुक त छ, तर खेलाडीहरूमा खेलको भावना नै छैन, इमान्दारी नै छैन भने त्यो खेलको के अर्थ हुन्छ होला? जब कुनै देशमा संविधानवाद मर्दछ, तब त्यहाँ मनमाने शासन सुरु हुन्छ। शासकहरूले जे मन लाग्यो त्यही गर्छन्। नागरिकका अधिकारहरू दिनदहाडै कुल्चिन्छन्। लोकतन्त्र त केवल चुनावको बेला देखिने एउटा देखावटी नाटक बन्छ अनि देशको सम्पूर्ण शक्ति केही मान्छेको मुठीमा गएर कैद हुन्छ। यस्तो बेलामा त्यो मोटो संविधानको किताब एउटा कागजको खोस्टोभन्दा बढी केही हुँदैन। एउटा एकदमै राम्रो भनाइ छ जसले यो सबै कुरालाई एकै वाक्यमा समेट्छ। संविधान एक प्रतिज्ञा हो र संविधानवाद त्यो प्रतिज्ञा पूरा गर्ने काम हो। वाह, कति सुन्दर! संविधानले गरेका वाचाहरूलाई व्यवहारमा उतार्नु हो, त्यही हो संविधानवाद। त्यसैले अन्त्यमा फेरि एकपटक यही कुरालाई मनमा राखौं, संविधान शरीर हो र संविधानवाद आत्मा। र हामी सबैलाई थाहा छ, आत्मा बिनाको शरीर त केवल एक निर्जीव लास मात्रै हो। र जाँदा जाँदै एउटा सबैभन्दा महत्त्वपूर्ण प्रश्न छोडेर जान चाहन्छु। यसमा हामी नागरिकको भूमिका चाहिँ के त? हामीले हाम्रो समाजमा संविधानवादको यो आत्मालाई कसरी जीवित राख्ने, कसरी बलियो बनाउने? यो प्रश्नमाथि सोच्नु र यसको जवाफ खोज्नु सायद हामी सबैको साझा जिम्मेवारी हो।